एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
आदरणीय दर्शकवृन्द, कार्यक्रम बिज टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीपी पोखरेल। कार्यक्रम बिज टकमा आज हामीले हरिश्वर पोखरेल, उहाँ नेपालको पुरानो खेलाडी पनि हुनुहुन्छ, साथसाथै विभिन्न व्यापार व्यवसायमा पनि लामो समयदेखि संलग्न हुँदै आउनुभएको छ। आज हामीले उहाँसँग नेपालमा व्यापार व्यवसायको अवस्था, यसका समस्या, चुनौतीको विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ सर।
नमस्ते।
सर्वप्रथम अब यहाँ पुरानो खेलाडी पनि हुनुहुन्छ, साथसाथै व्यापार व्यवसाय पनि हाताल्नु भएको छ।
हजुर,
के छ लामो समय व्यापार व्यवसाय गर्दाखेरि कस्तो अनुभव अँगाल्नु भएको छ, नेपालमा सँगाल्नु भएको छ? अब नेपाल राजनीति नै बढी हुने व्यापार व्यवसायभन्दा पनि भनेर चिनिन्छ, के छ यहाँको अनुभव चाहिँ?
यो त मैले देख्दा नेपाल मात्रै भन्दिनँ कि मैले नेपालको एउटा प्रवृत्ति एउटा किसिमको छ भने अर्को देशमा जानु भने अर्को प्रकृति हुन्छ, युएस अमेरिका जानु भने अर्को हुन्छ, युरोपमा जानु भने सबै ठाउँमा आफ्ना आफ्ना कठिनाइ हुन्छन्। अब त्यसलाई ठाउँ अनुसारले ट्याकल कसरी गर्ने, त्यही नै अवरोध त हुँदैन, त्यही चिज नै अवरोध भएर चाहिँ नि हामी रोकिन पर्ने अवस्था चाहिँ आउँदैन। तर किनभने ठाउँ हेरेर नेपालमा अहिले त्यो विभिन्न समस्याहरू, लोड सेडिङ यताउता यो छ, के यहाँ बिजनेस गर्ने, यस्तो देशमा के बस्ने मान्छेले भन्छ, त्यो होइन कि मान्छेले बाटो आफूले बनाउने हो। जस्तो बिजनेसमा त्यो कुरा भयो भने बाटो हिँड्दैछौँ, हिँड्दा कहीँ खाल्टो हुन्छ, खाल्टो यता भयो भने यता तर्काउँछौँ हामी, यता भयो भने यता तर्काएर हामीले बाटो त लक्ष्य त पुरा गरिरहेका हुन्छौँ नि, हामी पुग्ने ठाउँ त पुग्छौँ नि। जसरी काँडा भयो भने काँडा हटाउँछौँ अथवा फड्कन्छौँ, हामीसँग के क्षमता छ त्यो हिसाबले यो दिमागले काम गरिरहेको हुन्छ। त्यस कारणले मलाई के लाग्छ भने यो देशको यो अवस्थाले कसैलाई रोक्दैन, रोकेको पनि छैन होला। अलिकति अगाडि जान्थ्यौँ होला हामी, यो सबै कुरो सहज भइदिए भए विदेशीहरू आउँथ्यो होला, अब अरू बिजनेस अझ अगाडि जान्थ्यो होला। तर चाहिँ नि त्यसैले बाधा पुर्याएर हामी चाहिँ नि पलायन हुनैपर्छ यो देशबाट भन्ने कुरो केही पनि छैन यो देशमा भन्ने कुरो गलत हो।
अब यहाँ हामीले सुन्छौँ थुप्रै दिनौँ जसो व्यवसायिक घरानाहरूले भाषण गरिरहेका हुन्छन्, उद्योग धन्दा चौपट भए, लोड सेडिङको समस्या, यसै गरी अब चन्दा आतङ्कको समस्या, मजदुर समस्या, यी यावत समस्याहरूलाई दर्शाएर हुन्छन्। उनीहरूले चाहिँ हामीले केही गर्न सक्दैनौँ, लगानी गर्न सक्दैनौँ भनेर फेरि एक किसिमले राज्यलाई थ्रेट पनि गरेर हुन्छन्। यहाँ फेरि व्यावसायिक वातावरण छ भने यहाँनिर कुरो बाज्यो नि त।
होइन, मैले अहिले भने नि त्यो चाहिँ च्यालेन्जहरू त आइरहेको छ नि। जस्तो हामीले तपाईँको अमेरिकामा जानुभयो भने, बिजनेसमा जानुभयो भने त्यहाँ पनि च्यालेन्ज छ कि त्यो, तर अर्कै किसिमको च्यालेन्ज छ। मैले भन्छु हामी कुन अवस्थामा छौँ भन्ने कुरो नाप्नु पऱ्यो। हामी अमेरिकनहरूको तुलनामा, युरोपियनहरूको तुलनामा जाने भने 200 वर्ष पछाडि छौँ। त्यो 200 वर्ष पहिले अमेरिका र बेलायत युरोपमा के थियो त नि भनेर पढाउन हामीले इतिहास। हामी आज त्यो पोजिसनमा छौँ, तर हामीले लुगा सफा लगाएका छौँ, टिभी हेरेका छौँ, फेसबुकमा अमेरिका दिएका छौँ भन्दैमा हुँदैन कि हाम्रो मानसिकता के छ भन्ने कुरा सबभन्दा ठुलो चिज हुन्छ। हामी 200 वर्षमा छौँ मानसिकताको आधारमा। मैले देख्दा मेरो आफ्नो एनालाइसिस यत्रो वर्ष एनालाइसिस गर्दाखेरि त्यस कारणले गर्दाखेरि के त भने यो स्थिति चेन्ज आउन हामीले 200 वर्ष लाग्दैन, अहिलेको जमानामा 20 वर्ष 30 वर्ष लाग्छ। अहिले आएको जेनेरेसनको चाहिँ नि हिसाब हेर्दाखेरि हामी आशावादी छौँ। जेनेरेसनमा निकै चेन्ज आएको छ अहिले नयाँ युवाहरूमा देख्नु भएको छ एक्टिभिटीहरू, तपाईँ ठाउँ ठाउँबाट सुगर सफाइको अभियानहरू ठाउँ ठाउँमा चल्छ। त्यो एउटा झरेको चिज उठाउनुमा पनि सकारात्मक छ क्या। हिजो फाल्थ्यो भने आज कसैले त्यहाँबाट उठायो भने त्यो एउटा सकारात्मक पोइन्ट हो। मैले बिजनेस भन्दा पनि बाहिर जान त्यो बिजनेसलाई पनि काम लाग्छ, देश विकासको लागि र हाम्रो विचारमा चेन्ज आएको कुरालाई मैले भन्न खोजेको। तर त्यो विचार अब हामी छिटो चेन्ज, 200 वर्ष पहिले युरोपियनहरू यहाँसम्म आउन 200 वर्ष लाग्यो भने हामीलाई 200 वर्ष लाग्दैन, हामी छिटै त्यो पोजिसनमा पुग्न सक्छौँ। र त्यस कारणले पनि यो स्थिति आएको, हाम्रो विचार मानसिकताले गर्दा पनि।
जस्तो अब हामीले हेऱ्यो भने अब अमेरिकालाई चाहिँ सपनाको सहर भन्ने अहिले 30-35 लाख 40 लाखसम्म खर्च गरेर त्यो पनि कस्तो बाटो, अनैतिक बाटो पहिलाएर अमेरिका जान मान्छे तयार छ। यहाँ केही गर्न पनि तयार छैन, यहाँ चाहिँ केही वातावरणै छैन। अब पढ्यो भने पनि सर्टिफिकेटहरू बाक्सामा थन्काएर राख्ने हो, आखिर बाहिर श्रम चाहिँ बाहिर गएर गर्नुपर्छ, यहाँ चाहिँ श्रमको उचित मूल्य पाइँदैन भन्ने खालका गुनासा अब हामीले त लाम त देखिरहेका छौँ दैनिक एयरपोर्टमा त्यत्रो लाम। अब यो खासमा मानसिकता नै मानिसहरूको त्यस्तो भया हो या यहाँ पनि अवस्था त्यस्तो छैन खासमा?
मैले त अवस्था छैन त भन्दै भन्दिनँ।
तर अलिकति कहिलेकाहीँ घरमा परिवारमा बाउ छोरामा श्रीमान श्रीमतीमा पनि त्यो एउटा चाहिँ नि अवस्था आउँछ। त्यो अवस्थालाई हामीले चिर्दै जानुपर्छ, व्यवस्थित गर्दै जानुपर्छ। कहिले खटपट त्यस्तै मुलुकमा पनि भइहाल्छ, नहुने कुरा होइन। त्यो भयो भन्दा यहाँ केही नै छैन भन्ने कुरो होइन। तपाईँसँग के छ भन्ने कुरो तपाईँले खोज्ने हो। भगवान्ले तपाईँलाई दिएछ अथवा प्रकृतिले तपाईँलाई दिएछ, तर तपाईँले खोज्नु पऱ्यो नि त, मसँग के छ, मसँग भएको प्रतिभा के छ त नि मसँग भन्ने कुरो त खोज्नु पऱ्यो नि। अब हामी कतिपय मान्छेहरू के भन्छ भने खोज्दै नखोजी पलायन हुन्छौँ, सजिलो बाटो खोज्छौँ क्या। जस्तो मैले देख्छु कि इन्डियनहरू विदेशमा गयो भने दुई चारजना मिलेर बिजनेस गरिहाल्छन् क्या, च्यालेन्ज लिन चाहन्छन् क्या। तर हामी नेपाली जागिर खाना इजी वर्क खोज्छौँ क्या। कहिले पनि जीवन भनेको इजी वर्क खोज्नु हुन्न, च्यालेन्जसँग लड्नुपर्छ, बल्ल त्यहाँनिर केही न केही अपर्च्युनिटीहरू हुन्छ, राम्रो हुन्छ। अब हामीहरू नेपालीहरू के भने जागिर खान स्वार्थ खोज्ने, च्यालेन्ज खोजौँ न, यहाँभित्र छ कतिपय आफूमा भएको प्रतिभा खोजौँ।
अब तपाईँ पुरानो खेलाडी पनि थुप्रै खेलाडीहरू यो क्षेत्रमा लाएर पलायन भएका अवस्था पनि छन्। तपाईँ पनि अब यो खेलकुदबाट करिब करिब विस्थापित भएर व्यवसायतिर लाग्नुभयो कि अब खेलकुद पनि भित्री पाटोको रूपमा निरन्तरता दिइरहनु भएको छ, के छ?
खेलकुदलाई त मैले मेरो पहिलो चुनारी नै म खेलकुदै भन्छु, त्यसैमा रुचाउँछु। म व्यापारी अहिलेसम्म म प्रायः ठाउँमा गएर म व्यापारी हुँ भन्दिनँ, म खेलाडी नेसनल प्लेयर हो, इन्टरनेसनल प्लेयर हो म भन्छु। अब रहेको कुरा खेलकुदले केही गर्न नसकेर होइन, व्यवसाय पनि म एउटा मेरो पारिवारिक मेरो हजुरबा हजुरआमा मामा त्यो घरतिरको हजुरबा हजुरआमाहरू पनि व्यापारी भएको हुनाले आकर्षित भएको हो र त्यस कारणले गर्दाखेरि खेल एउटा खेलेर पनि एउटा उचाइमा पुगेँ म। र त्यसपछि अब व्यापारतिर लाग्नुपर्छ भन्ने हिसाबले लाग्या हो। र खेलकुदमा केही पनि नभएको होइन, तर आम मान्छेले केही पनि नभएको भन्छ, तर मैले भन्दिनँ। तर त्यसलाई के त भने प्रकृति अनुसारले देश अनुसारले त्यसलाई क्यासमा प्रयोग गर्न सक्नुपर्छ। आफूमा भएको खुबीलाई कसरी गर्ने, जस्तो मैले अब तपाईँ अर्जुन फिटनेस क्लब खोलेको छु, त्यसको अर्थ के त भने त्यसबाट पैसा पनि कमाइयोस्, अनि त्यसपछि त्यसको लगानी उठेपछि मेरो सामाजिक दायित्व खेल्न नपाउने खेलाडीहरूलाई जसमा प्रतिभा देखाएको छु, राष्ट्रको लागि केही गर्ने खालको खेलाडीहरू जसले गरिब छन्, उनीहरू खेल्न नसक्ने अवस्था छन्, उनीहरूलाई स्कलरसिप दिएर माथि उठाउने दायित्व त्यसैले गर्छ। धनी मान्छेले पैसा दिन्छ, गरिबलाई मैले चाहिँ नि ल्याइदिएँ भने मेरो सामाजिक दायित्व मैले पुरा गर्न सक्छु, म खेलाडी भएको कारणले। र खेलकुदमा दुःख के छ भनेर थाहा छ। र त्यसरी मैले काम गरेको छु भने त्यहाँबाट मलाई दुई पैसा पनि आउँछ, जीविका पनि चल्छ। र त्यसरी हामीले के गर्नु पर्यो, अब अहिले म उदाहरणलाई इन्डियामा चाहिँ नेपाली ताइक्वान्डो खेलाडी के प्रशिक्षकहरूको ठुलो डिमान्ड छ, मसँग सम्पर्क भइरहेको छ, तर त्यसलाई कसले प्रयोग गर्छ? तर त्यसै पठाउने होइन नि मान्छेले, उनीहरूलाई कमसेकम 6 महिना 1 वर्ष चाहिँ यहाँ ट्रेनिङ गराएर वेल ट्रेनर बनाएर चाहिँ इन्डिया हामीले पठायौँ भने उनीहरूले रोजगारी पनि पाउँछ, एउटा नेपालको नाम पनि रहन्छ। त्यस कारणले अपर्च्युनिटी नभएको होइन, छ। तर के त भने जहाँ युरोप अमेरिकामा जुन अपर्च्युनिटी जस्तो देखिन्छ त्यस्तो छैन, फरक अर्को छैन। त्यसलाई हामीले कसरी लिने भन्ने कुरामा मात्रै फरक हो, मेरो आफ्नो सोचाइ है।
जस्तो यहाँले खेलकुद सँगसँगै बिजनेसको पाटोलाई अगाडि बढाउँदाखेरि कुन चाहिँ पाटो चाहिँ अलिकति भारी जस्तो लाग्छ यहाँको अनुभवले, होइन, कुन चाहिँ अलिकति सजिलो छ, के अनुभव सँगाल्नुभयो?
अब यो सर्वप्रथम खेलकुद भन्ने बित्तिकै म एकदमै पोजिटिभ, जस्तो सुकै नराम्रो कुरा भयो भने त्यसलाई मैले लिँदै लिँदैन, राम्रो कुरालाई मात्रै लिन्छु। हेर्नुहोस् म किन मेरो 10-12 वर्ष त त्यहाँ गयो र अहिले पनि मेरो संसारभरि मेरो साथीहरू छन्। त्यस कारणले गर्दाखेरि भारी त मलाई चाहिँ नि कुनै पनि चिज लाग्दैन, च्यालेन्ज जहाँ पनि हुन्छ। म त त्यस्तो मान्छे, किन समाजले मलाई अलिकति पागल पनि भन्छ क्या, किनभने अलिकति पागल भएन भने हुँदैन। समाजले सुरुमा पागल भन्नुपर्छ, अनि त्यसपछि गर्दै गर्दै लगातार गर्दै गएपछि त्यो चिज एउटा समाजले पछि सोध्छ कि ए यो चिज सही रहेछ। मैले ताइक्वान्डो खेल्दा त्यो बेलामा के खेले होला, यस्तो उफ्रिया छ चौरा बाङ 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 उफ्रिया छ, यो त खालि खेतमा गएर कोदाली खन्यो भने नि बरु चाहिँ एउटा उपलब्धि त हुन्थ्यो नि भन्थ्यो मान्छेले, कि पागल सेता लुगा लाएर हिँडेको छ, बरफी बार्ने जस्तो भनेर चाहिँ यसरी चाहिँ साथीहरूले भन्थे, अरू मान्छेले भन्थे। तर पनि मैले छोडिनँ। हिँड्दा हिँड्दै पछि टिभी रेडियो यताउता आउँदा ओ ठिक रहेछ, यो त एकदम राम्रो छ। अहिले आएर त के भयो भने मेरै छोराछोरी परिवार सबैले हाम्रो बाबाले सिकेको, छोराछोरीलाई त थाहा थियो अलरेडी, अरूले चाहिँ नि के भन्नु थाल्यो भने ठिक पो रहेछ यो त एकदम ठिक भल्लो भयो। त्यस कारणले के भन्छु भने मैले हर चिजलाई समाजले नसोचेको कुरामा पहिल्याउनु पर्छ हामीले, पछि सोध्छ क्या जहिले समाज जहिले पनि के हुन्छ भने हरेक चिजलाई पछाडि सोचेको हुन्छ, तर राम्रो मान्छेले के भन्छ त्यो चिज अगाडि नै देखिसक्नु पर्यो, अब यो हुँदैछ है भन्ने कुरो अगाडि देख्न सक्यो भने बल्ल राम्रो हुन्छ।
अब तपाईँलाई जस्तो सुरुमा टेक्वान्डो खेल्दाखेरि जस्तो पागलको एउटा संज्ञा दिए होइन, पछि खेल्दै गएपछि अन्तर्राष्ट्रिय स्तरसम्म नेपाललाई एउटा पहिचान गराउने काम गर्नुभयो। अब अहिले जस्तो मानिसहरूले केही हुँदैन भन्छन् तिनीहरूले पनि अब त्यही लेभलबाट एउटा सङ्घर्ष गऱ्यो भने त यहाँसम्म आइने रहेछ भन्ने एउटा पाठ सिक्नु पनि जरुरी भयो यहाँबाट भन्ने कुरा एउटा मनन गर्नुपर्ने जरुरी भयो नि त।
एकदम कहिले पनि स्वार्थ निस्वार्थ। म ताइक्वान्डो खेल्दा त्यो बेलामा मैले कुनै पनि स्वार्थ लिइनँ। मैले कति सरकारले मलाई भत्ता दिन्छ भन्ने सोचिनँ। मैले एउटै कुरो के सोचेँ, मैले मेडल लिनु छ, यो देशको नाम उज्जवल बनाउनु छ भन्ने बित्तिकै म पनि त्यसै अगाडि बढ्ने भएँ। त्यति मात्रै सोचेँ। जब हामीले स्वार्थ सोच्छौँ, जब ट्रेनिङ गर्दाखेरि सरकारले कति भत्ता दिन्छ, आज मासु दिएन त्यो दिएन भन्यो भने त्यो खेलाडीले केही पनि गर्न सक्दैन। खेलाडी मात्र होइन कि बिजनेसम्यानले नै सक्दैन। त्यसमा के हुनु पर्यो, कर्म गर्नु पर्यो, निस्वार्थ रूपमा अगाडि बढिराख्नु पर्यो, बढिराख्नु पर्यो, बढिराख्नु पर्यो। त्यसपछि त्यसको हाइट बढ्ने बित्तिकै ती पैसा सैसा अरू चिज त पछि आइहाल्छ नि। तब जब हाइट बढ्यो मान्छेको अनि ती त पछि लाएर आइहाल्छ नि, पैसादेखि त साथीभाइदेखि त सबै कुरा पछि लाएर आउँछन् भन्ने मेरो सिद्धान्त। र अरूलाई पनि यही सोध्नुभयो भने तपाईँको भविष्य उज्जवल हुन्छ भन्छु मैले त।
अब अर्जुन फिटनेस सँगसँगै क्लासिक मोमो पनि गर्नुभएको छ। मोमो भनेपछि अब राजधानीमा अब बाहिर पनि भनौँ, अब नेपालमा अल नेपालै मोमो भनेको यस्तो प्रख्यात भइसक्यो। कस्तो छ मोमोको बिजनेस चाहिँ?
यही कुरामा मैले तपाईँलाई प्रश्न गरेँ, म पागल भनेको नि यो अहिले पनि मलाई पागल भनेको छ। मैले के भनेको थिएँ, म जस्तो मान्छेले अहिले मैले मोमो दोकान राखेको छु भने ओइ तैँले नि के मोमो दोकान गरेको भन्छन् साथीहरू, आफन्त होइन के मोमो दोकान मलाई मन परेन, त्यो मोमो दोकान भनेपछि मैले त्यस्तो मोमो दोकान होइन बा भने होइन मलाई मन परेन मोमो दोकान भन्छन् कि मान्छे। म त्यहाँ पनि अहिले पनि पागल भएको छु। तर यसमा चाहिँ नि पारिवारिक छोराछोरीहरूको साथ, सबै विदेश छन्, छोराहरू अमेरिका छन्, अब एउटा माइल छोरो यही हेर्नलाई अमेरिकाबाट मैले बोलाएको छु। र त्यस कारणले गर्दा मैले अहिले के त भने होइन, म यो व्यवसायलाई मर्यादित बनाउँछु। जस्तो अस्ति चाहिँ मलाई एउटा उदाहरण दिन्छु, सभासदहरू प्रचण्डजी प्राइम मिनिस्टर, हाम्रो अहिलेको हालको प्राइम मिनिस्टरज्यू कहाँ भेट्न गए, जाँदाखेरि के कुरा भयो भने कर्मचारीहरूले पेन्सन खाने सारा कुरो गर्ने, हामीले के मोमो बेचेर बस्ने भन्ने कुरा तपाईँले पनि सुन्नुभयो आयो। मलाई के लाग्यो भने त्यतिखेर ओहो मोमो बेच्ने भन्ने कुरो त एकदम तल्लो तहको कुरो छ, यता एकदमै तल्लो तहको कुरालाई उदाहरण ल्याउनु भयो उहाँले भनेपछि यो त अनि मलाई अझ मजा आयो क्या, ओहो मैले तल्लो तहको चिजलाई एउटा मर्यादित बनाउन प्रयास गर्दैछु, यसमा अझै गर्नुपर्छ है मैले भन्ने मलाई अझ चाहिने नैराश्यता भन्दा पनि अझ जागर आयो र अझ चाहिने म कसिएर काम गर्ने भयो कि। त्यस कारणले कुनै पनि काम केही पनि चिज सानो ठुलो हुँदैन र यहाँ पनि म पागल भएको छु। र मोमोलाई मेरो सपना के छ भने यो मोमोलाई मैले ब्रान्डिङ गर्छु, ब्रान्डिङ गरेर संसारमा लान्छु भन्ने सपनामा छु। म पुग्छु पुग्दिनँ थाहा छैन, तर म निरन्तर अगाडि बढिरहेको छु। मेरो छोराहरू बढिरहेका छन् अगाडि, एउटा छोरा त आइ पनि सक्यो त्यसको लागि, किनभने इन्टरनेसनल गर्नलाई मेरो खुबीले भेट्दैन मात्रैले, उसलाई बोलाएँ मैले र ऊ अब काम गर्दैछ, पछि दुइटै फेरि आउने कुरा पनि भइरहेछ। र किनभने यो चिज केएफसी हुने, म्याकडोनाल्ड हुने, बर्गर किङ हुने, हाम्रो मोमो किन नहुने? चाइनिजहरूले आफ्नो ब्रान्ड बनाएको छ, जापानिजहरूको आफ्नो ब्रान्ड छ, हामीले किन चाहिँ तपाईँको इन्टरनेसनल लान नसक्ने भनेर म कसिएको छु। अहिलेसम्मको रिसर्चमा प्र्याक्टिकली एक वर्ष काम गरिसकेँ म, त्यसमा देख्दाखेरि सबै कुरा हुने जस्तो देखिया छ। सबै कुरामा हामी एकदम कम्प्लिट, एउटा कुरामा हामी चाहिँ नि कन्फ्युजन छौँ, त्यो के भने वर्कर प्रब्लम। त्यो अहिले चाहिँ नि त्यो चिजको च्यालेन्जलाई अब कसरी व्यवस्थापन गर्न सकिन्छ, यहाँनिर के त भने अलिकति कामप्रति जिम्मेवारी कम छ। त्यही नेपाली विदेश जान्छ त टोटल एकदमै कामप्रति जिम्मेवार हुन्छ ऊ, होइन? तर नेपालमा त्यही मान्छेले काम गर्छ तर ऊ कामप्रति जिम्मेवार, यो काम भनेको काम हो भन्ने बुझिदिनु पर्छ।
अनि जस्तो यो काम भन्ने काम त हो, जुनसुकै काम पनि ठुलो सानो हुँदैन भन्ने, तर नेपाली समाजको मानसिकता पनि अलिकति यहाँनिर त्यसले पनि बिगारेको छ कि भन्ने लाग्छ। जस्तो ब्राह्मणको छोरोले मोमो पसल गर्नु हुँदैन, जुत्ता सिलाउनु हुँदैन, अब फुटपाथमा बसेर तरकारी बेच्न हुँदैन यो वर्गको मान्छेले भन्ने एउटा सोचाइ पनि त्यसले पनि अलिकति होइन केही कुरा चाहिँ यहाँ मान्छेहरूलाई त्यसमा लाग्नको लागि चाहिँ यो अवरोध गरेको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
त्यही कुरालाई एकदम राइट, त्यही कुरामा हामीले बुझेको छैनौँ। ब्राह्मण भनेको के हो भने त्यो बेलामा ब्राह्मणहरू भने शिक्षा दीक्षा दिने, समाजलाई अग्रणी ठाउँमा लाने मान्छेलाई ब्राह्मण भनिन्थ्यो र जनै लाइन्थ्यो। आज आएर म बाहुनको छोरो भएर ब्राह्मण कहिले पनि हुन्न, म त्यसलाई मान्दिनँ। मैले पनि जनै लाएको छु, मलाई ब्राह्मण भन्छन्, तर म त्यसलाई मान्दिनँ। म मान्छु जसले पनि तल्लो स्तरको मान्छेले पनि पढ, धर्म कर्म समाजलाई शिक्षा दिन्छ ऊ पनि ब्राह्मण हुन्छ।
हाम्रो परिभाषा गलत छ। त्यही भएर मानसिकताको कुरा मैले अहिले भने नि, हामी मानसिकतामा चेन्ज ल्याउनुपर्छ। धर्मका नराम्रो कुरालाई हटाउनु पर्यो, राम्रो कुरालाई ल्याउनु। हाम्रो धर्म त पुरानो धर्म हो नि त, तर त्यसमा बिचमा के भइदियो भनेदेखि आफ्नो अनुकूल बनाइयो क्या, स्वार्थको लागि बनाएको हुनाले ती चिजलाई काटछाट गरेर अब हामी जस्ता युवाहरूले, तपाईँ जस्ता युवाहरूले त्यसलाई अगाडि बढाउनुपर्छ भन्छु मैले।
जस्तो व्यवसायको क्रममा कतिपय व्यवसाय जस्तो यहाँ अनुगमन पनि भइरहेछ यो चाडपर्वको समयमा थुप्रै त्रुटिहरू भेटिन्छन् कि व्यवसायीहरूले आफ्नो व्यावसायिक आचार संहिता के हो भन्ने कुरा ख्याल नगर्दाखेरि पनि यो तपाईँहरू जस्तो जस्तो स्वच्छ एउटा व्यवसाय गर्न चाहनुभएको छ उहाँहरूलाई पनि त्यसले असर पुर्याइरहेछ कि। अब यसलाई चाहिँ कसरी सबैलाई एउटा मर्यादित र सही किसिमको व्यवसाय गरेर जति नाफा कमाउनु पर्ने उचित नाफा लिएर होइन त्यसरी अगाडि बढाउन सकिन्छ के छ यसमा चाहिँ कसरी अगाडि बढ्यो भने चाहिँ तपाईँहरू जस्तो व्यवसाय प्रवर्धन गर्न सकिएला?
यसमा त तपाईँ राज्यको लागि राज्यले गर्ने रोल हो। तपाईँ जस्तो फुड संसारमा दुनियाँ ठाउँ फुड लाइसेन्स लिनुपर्छ, नेपालमा अहिलेसम्म फुड लाइसेन्स लिनु पर्दैन। नेपाल कुन ठाउँ छ तपाईँले देख्नुभयो? इन्डियामै जानुहोस्, मैले मेरो बेङ्गलोरमा पनि शाखा छ मोमोको, त्यहाँ फुड लाइसेन्स लिनुपर्छ।
हजुर।
मैले त्यहाँ एउटा चाहिँ हरेक स्टेटमा फुड लाइसेन्स लिने ठाउँ हुन्छ, त्यहाँ लिनुपर्छ। नेपालमा खोइ कहाँ जाने फुड लाइसेन्स लिने? अनुगमनको त कुरै छोडिदिनु न, त्यो फुड ठिक छ कि छैन, टेस्ट गर्नु छ कि छैन भन्ने कुरो फ्रिजमा गएर हेर्ने होइन, खाना योग्य छ कि छैन, सफा छ कि छैन भनेर टेबल पुछ्ने, त्यो त कुरै छोड्ने। एउटा फुड लाइसेन्स लिने ठाउँ छैन। हामी कुन ठाउँमा छौँ भन्ने कुरो त्यो भएर मैले 200 वर्ष पछाडि कुरा गरेको। कोट प्यान्ट लाएर चाहिँ हामी चाहिँ युरोपभन्दा अगाडि छौँ, फलानाभन्दा अगाडि छौँ भन्नुभन्दा नि हाम्रो मानसिकता, मैले त्यस कारणले के भन्छ, यही कारणले गर्दाखेरि अनुगमन व्यवस्था हुनुपर्छ। सरकारले यताबाट अनुगमन व्यवस्था हुनु पर्यो, यताबाट के त भने कस्टमरहरू, ग्राहकहरू पनि चेतनशील हुनु पर्यो। मैले खाइरहेको फुड ठिक छ कि छैन हेल्थको लागि, त्यो उहाँले बुझ्नु पर्यो। सस्तो मात्रै भन्ने होइन, हेल्दी हुनु पर्यो।
होइन, उपभोक्ताले बुझ्नु त जरुरी छ नै, थप त उपभोक्ता भन्दा पनि अलिकति जो व्यवहार व्यवसाय गर्छ ऊ पनि थप जिम्मेवार हुनु पर्यो कि।
ऊ त एकदमै जिम्मेवार, उस त्यही त कम्पिटिटिभ। जस्तो उदाहरणलाई मलाई भन्नुभयो भने म के भन्छ, म अहिले मैले काम गरेँ, म त इन्टरनेसनल ब्रान्डमा जाने भएको हुनाले मैले धेरै अपडेट गर्नुपर्छ। म त्यहाँ पुग्ने सपना भएको हुनाले मलाई यहाँको कम्पिटिसनै छैन। मैले मेरोमा ओलिभ ओइल मात्रै युज हुन्छ फुडमा, मेरो किचनभित्र ओलिभ ओइलभन्दा अरू केही फेला पऱ्यो भने म 1 लाख रुपियाँ त्यो मान्छेलाई पुरस्कार दिन्छु। हेर्नुहोस् है, अजिनोमोटो म हाल्दिनँ, हेल्दी बनाउनलाई नयाँ तरिकाले इन्टरनेसनल ब्रान्डिङ गर्नु छ नि मैले त, नयाँ तरिकाले जानु छ नि। अहिले अजिनोमोटो जसले नै अजिनोमोटो हाल्छ, हुँदाहुँदै नेपालीले के भएछ, दालमा पनि अजिनोमोटो, भातमा पनि अजिनोमोटो हाल्न थालिसक्यो। तर त्यसको साइड इफेक्ट के भनेर सोचेकै छैन उसले।
हो।
नयाँ तरिकाले जानु पऱ्यो नि, त्यो भयो। अब तपाईँ मैले ल्याउने मासु एकदम हाइजेनिक गर्छु मैले सकेसम्म है। मसँग अहिले ल्याब टेस्टहरू गर्न सकेको छैन, त्यो अर्कै कुरो। आँखाले देखेको र नाकले सुँघेकोसम्म मैले गर्छु र मैले अनि पन्जा लाउँछु, विदाउट पन्जा मेरो कुनै पनि फुड छुन पाइँदैन त्यहाँ। सफासुग्घर मैले जारको पानीले मात्रै धुन्छु। फर्स्ट सेकेन्डमा चाहिँ नि तपाईँको धाराको पानीले, फाइनलमा जारको पानीले धुनुपर्छ मेरोमा तरकारीहरूदेखि हरेक चिजहरू। त्यस कारणले कस्टमर व्यवसाय नै आफै सचेत हुने हो कि सबभन्दा पहिलो व्यवसाय कम्पिटिटिभ बनाउने हो, फाइदा नाफामुखी मात्रै होइन। पहिले आफूले जसलाई सर्भ गरिन्छ नि त्यसको स्वास्थ्य, त्यसलाई चाहिँ नि क्वालिटी दियो भने व्यवसाय अटोमेटिक चल्छ, त्यो दीर्घकालसम्म ब्रान्डिङ हुन्छ र त्यसले एउटा चाहिँ सधैँ लङ टर्मलाई हुन्छ। अब रह्यो कुरो पैसा, पैसा भन्ने चिज यस्तो चिज हो जति भए पनि पुग्दैन, दुःखको पोको हो। म्यानेज गर्न जानेन भने पैसा दुःखको पोको। म अहिले भन्नु होला तपाईँ के को लागि काम, म नामको लागि, पैसाको लागि मैले काम गरेको छैन। मेरो पैसा त नाम हुने थियो, पैसा पछि आइहाल्छ, किन चिन्ता गर्नु पऱ्यो अहिले मैले, म त चिन्तै गर्दैन, त्यो दुःखको पोकामा म जान्न, म कर्म मात्रै छु। मेरो नाम अहिले मैले चाहिँ तपाईँ राखिदिएँ भने वर्ल्ड वाइड संसारमा गयो भने कसले इस्टाब्लिस गर्यो, हरिश्वर पोखरेलले। त्यस कारणले त्यो लोभमा लाग्नु पर्छ, त्यसरी जानुपर्छ कि पैसा अहिले चाहियो भन्न थाल्यौँ भने यो अहिले तपाईँले भनेको कुरा सबै बिर्सिन्छ, सबै सिद्धिन्छ।
त्यो मोमोको कुरो गर्दाखेरि हामीले अलिकति यो टेकु साइडमा अनुगमनमा गएका थियौँ, त्यो बधशालामा हेऱ्यौँ, त्यहाँ एउटा पनि खाना योग्य मासुको त्यो सबै किरा किरा यस्तो थियो।
हजुर,
अब त्यो सायद मलाई लाग्छ कि अब त्यो जसले त्यो भिडियोहरू हेऱ्यो उसले चाहिँ मोमो खाने मान्छे घट्यो होला जस्तो लाग्छ कि मलाई।
राइट।
अब त्यस्तो अवस्था छ। अब यहाँले चाहिँ एउटा मोमोलाई अन्तर्राष्ट्रिय ब्रान्ड बनाउँछु भन्ने उसमा लागिरहनु भएको छ। अब यो कतिको सफल होला भनेर गर्ने?
मैले त त्यो भिडियो हेरेको थिएँ र मैले त्यही भएर बार बार के भन्छु भने म यही कुरालाई चाहिँ नि कन्सियस गराउन पनि चाहन्छु र दर्शकवृन्दलाई भन्न पनि चाहन्छु। हामी उदाहरणको लागि हामी नाकाबन्दीको बेलामा मोटरसाइकल लिएर पेट्रोल हाल्न जान्थ्यौँ। जाँदाखेरि बोतलले पेट्रोल नै हालियो कति ठाउँमा, हाल्दाखेरि पहिले के अनि यो कहाँको शुद्ध छ कि छैन यो तेल भनेर सोध्थ्यौँ कि हामीले। 1 लाख 1.5 लाखको मोटरसाइकलमा अब हामीले खाना जाँदा कुनै होटलमा पस्दाखेरि यो शुद्ध छ कि छैन, यो के के छ भनेर सोध्छ कसैले? सबभन्दा ठुलो सम्पत्ति भनेको त यो हो नि त।
यो हो।
त्यस कुरामा सचेत हुनुपर्छ भन्छु। सबभन्दा ठुलो सचेतना कस्टमर हो क्या। खराब ठाउँमा कस्टमर पसिदिएन भने त्यो त्यसै बन्द हुन्छ, त्यसले कम्पिटेटिभ भएर काम नगरे त्यसको व्यवसाय सिद्धिन्छ अनि उसले राम्रोसँग काम गर्नै पर्छ। अहिले हामी तपाईँ एक वर्षको पिरियडमा हामीले काम गरेपछि यहाँ हाम्रो जस्ता मोमो दोकानहरू धेरै खुलिसके। मलाई खुसी लाग्छ, मलाई डाहा लाग्दैन, मैले पनि एउटा चिज सिकाउँदैछु यो देशमा भन्ने कुरो मैले खुलिसकेँ धेरै। यसरी self system, neat and clean, पन्जा लाउने सारा कुरोको सिस्टम सुरु भयो। मलाई त्यसमा खुसी छु। व्यवसायमा अरू साथीहरूले पनि गरिदियो भने शुद्ध खाना खान पाउँछन् हाम्रो देशका जनताले, रोगी पाइँदैन भन्नेमा खुसी छु। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो के त नि उपभोक्ता सचेत भइदियो भने यी सबै चिज हटेर जान्छ, बाध्यता हुन्छ है मान्छेलाई। अब के भइदियो, मै देख्छु क्या दङ्ग पर्छु, त्यो मोटरसाइकल अस्ति पनि देखाएको थिएँ, भैँसी मासु स्कुटरमा यता नि हालेको छ यता नि हालेको छ, ओ हामी कति, त्यही भएर हामी कति पछाडि छौँ भन्ने कुरामा। विदेशमा म जर्मन 4 वर्ष बसेको तपाईँको बस्दाखेरि 1 घन्टाभन्दा बाहिर चाहिँ मासु निकाल्नै पाइँदैन फ्रिजबाट, त्यहाँ डिफ्रिजबाट 1 घन्टाभन्दा बाहिर मासु निकाल्यो भने त्यो चिज समात्यो भने, अनुगमनले समात्यो भने त्यो रेस्टुरेन्ट क्लोज हुन्छ भने हामी मासु कति समय त्यो मोटरसाइकलमा अनि त्यो मासु खाएको हामी स्वस्थ हुने कि नहुने? यही कुरामा सचेतना हुनुपर्छ। के भने कस्टमरै हो क्या सबभन्दा ठुलो। कस्टमर नगइदिएपछि बन्द हुन्छ त्यसको, राज्यले नि गर्नुपर्छ मैले भनेको, तर सबभन्दा ठुलो कस्टमर हुनुपर्छ, म त त्यसरी भन्छु।
उपभोक्तै सचेत हुनुपर्छ।
उपभोक्ता एकदम हुनुपर्छ।
अब अलिकति अलि हामी अन्त्यतिर पनि आइसक्यौँ। अलिकति तपाईँको टायरको पनि बिजनेस छ भन्नुभयो, के छ टायरको बिजनेस चाहिँ? अब एकदम छोटकरीमा हामी अन्त्यमा छौँ।
टायर त मैले 25 वर्ष चाहिँ मेरो सबभन्दा पहिलो बिजनेस टाइकन्डो पछि पहिलो बिजनेस टायरै हो। टायर राम्रो छ, हामी अब टायरमा लिडिङ हो, टायर रिसोलिङमा हामी सिधै, हामीहरू ठुलो अर्गनाइजेसन छ, नेपालभरि हामीले काम गरिरहेका छौँ, 12-13 ठाउँमा चाहिँ हाम्रो टायर रिसोलिङहरू चलेको छ। टायरमा हामीले अहिले सरकारलाई तथा राज्यलाई पनि योगदान दिएका छौँ। किनभने जस्तो तपाईँको पुरानो टायर फालिन्थ्यो भने त्यो पुरानो टायरलाई ल्याएर रिपेयर गरेर नयाँ टायरभन्दा बढी चलाउँछ। कुनै पनि चिज हुँदैन कि नयाँभन्दा बढी त कुनै चिज संसारमा छैन नि, तर टायर चल्छ, कसैले पनि पत्याउँदैन त्यो रियलमा एकदम। र त्यसले गर्दा के हो भने 40,000 पर्ने टायरलाई हामी 10,000मा नयाँभन्दा बढी चलाइदिने बित्तिकै त 30,000 त डलर बच्यो नि त सरकारको, राज्यलाई, प्लस पोल्युसन। त्यो टायर बनाउन कति पोल्युसन हुन्छ संसारमा भने त्यो पोल्युसन फेरि त्यही टायर चलाइदियो 2-3 चोटि भनेदेखि त्यो पोल्युसन बच्यो। त्यसरी हामीले चाहिँ यो पोल्युसन प्लस चाहिँ राज्यको लागि र हामी धेरैको जान छुच्चरी पाल्ने रोजगारीको लागि 150-200 जना अहिले काम गर्दै हुनुहुन्छ र राज्यलाई ट्याक्स तिर्ने कामहरू हामी यसरी सहयोग गरिरहेका छौँ।
हस्, अब हामीलाई समय दिनुभयो, एकदमै राम्रो स्वच्छ व्यवसायिक एउटा पहिचान बनाउने र साथसाथै नेपालको ब्रान्ड एउटा मोमोलाई अन्तर्राष्ट्रिय स्तरसम्म पहिचान गराउन र थुप्रै व्यापार व्यवसायलाई पनि नयाँ ढङ्गले एउटा व्यावसायिक आचार संहिताभित्र रहेर अरूभन्दा नयाँ गराउने उसमा अभियानमा लाग्नु भएको छ। यहाँको अभियान अझै सफल बन्दै जाओस्, हाम्रो शुभकामना छ।
धन्यवाद। सम्पूर्ण एबीसी च्यानल परिवार दर्शकवृन्दलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते।
हस् त दर्शक कार्यक्रम बिज टक आजको लागि यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.